ल भने बाई बाई, यस्तै रमाइलो गरिन्छ आज रातभरि। त्यो चाहिँ भिडियो देखाइन, कपिराइट लाग्छ नि त। So bye bye. Hello and नमस्ते, welcome back to my YouTube channel. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज म धेरै समयपछि घुम्न जाँदैछु, सो मेमोरीको लागि भ्लग बनाउँदैछु अनि यात्रा हेर्दै गरौँ। हाम्रो चाहिँ 3 रात 4 दिनको लागि मुस्ताङको यात्रा हो, हेर्दै गरौँ कता कता पुगिन्छ के गरौँ।
ल अहिले चाहिँ म पोखराबाट भिडियो बनाएँ होइन, थोरै घरमा स्टार्टिङ गरेँ ओपनिङ, अनि त्यसपछि अहिले म बेनी आएर अनि बेनीबाट जाँदैछु। आज चाहिँ हाम्रो मार्फासम्मको यात्रा हो, त्यसैले अहिले हामी यहाँ कति लगभग 3:30 4 बज्न लाग्यो हिँड्दैछौँ। ल अहिले चाहिँ 4 बजे भनौँ न होइन, स्टार्ट यो स्कुल टाइम आउट भएपछि त अब बिस्तारै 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 जान पर्छ। अब बिस्तारै बिस्तारै सर्टकट सर्टकट हेर्नुपर्छ। माइक हालेर आज राम्रोसँग बोलेर भिडियो बनाउनु खोजिरहेको, हेरौँ कस्तो हुन्छ है त,
साउन्ड सुन्ने
सुन्नु होला नि, रमाइलो हुँदैछ। अनि अहिले चाहिँ दुईजना
के गर्नुपर्छ अलिकति बिना साउन्डको होला नि। तल त खासै बोलेको पनि सुनिन्छ नि त, मुखमा भयो भए अलिक साह्रो।
माइक यहाँ हालेको के मुखमा हालेको माइक, मुखको साथ गालामा राखेको छु कि। अनि ल यस्तो हो यात्रा, बिस्तारै बिस्तारै सर्टकट सर्टकट हेर्नुपर्छ है त। ल अहिले चाहिँ हामी बेग खोलामा आइसकेछौँ। हाम्रो आज मार्फासम्मको यात्रा, घाम गइसक्यो, यता गइसक्यो। यस्तो रेस्ट यस्तो छ है पुल। अनि यहाँ चाहिँ म चाहिँ बवाल छ, रमाइलो। ल अहिले चाहिँ हामी यो बेग खोला पुलबाट हिँड्न लागेछौँ। खै सर let's start. साथीहरूलाई कुदेको, साथीहरू अगाडि गए, अनि त्यसपछि हामी जाँदैछौँ। भयो यसो फोटो हान्नु पर्ने दुईटाको यार, है दुईटाको फोटो हान्नु पर्ने हो, सेल्फी हान्न यस्तो गरेर म बिस्तारै हिँड्छु।
होइन,
ल अहिले चाहिँ अब हामी म यस्तो अहिले चाहिँ लङ भिडियो बनाउँदैन, सर्ट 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 बनाउने हो, एक मिनट एक मिनट एक मिनट गरेर बनाउने हो। दामी देखियो बवालै बवाल।
ऊबाट बनाएको बवाल देखिन्थ्यो मेरो माथिबाट चाहिँ।
अनि त्यसपछि अब यो हिमालको चिसो चिसो हावा लागिसक्यो। अहिले चाहिँ खोलाको तिरैतिर हिँडेपछि खोलाको चिसो हावाले पनि हान्छ। अनि अहिले चाहिँ हामी काली खोलाको तिरैतिर जाँदैछौँ, मुस्ताङतिर। हामी अगाडि चाहिँ यो टुरको आएको बस हो, यो कुन स्कुलको थाहा भएन, तर टुर आएको बस हो। हिमाल चाहिँ बवाल देखियो। अहिले चाहिँ अब हामी तातो पानी गएर खाजा साजा खान्छौँ, अनि त्यसपछि चाहिँ बल्ल हाम्रो फेरि यात्रा सुरु हुन्छ। अनि अहिले चाहिँ हामी बिस्तारै बिस्तारै जानुपर्छ। अनि यता त बिचमा नार्चाङको झरना पनि बवाल छ होइन, बवाल छ त्यो झरना पनि। कृपया तपाईँहरू यसो आउँदाखेरि घुम्दाखेरि पसेर हेरेर जान सक्नुहुन्छ, मनोरञ्जन लिन। अनि त्यस्तै हो, अब भ्लगमा त्यति कुरा बोल्न आउँदैन, फेरि के हो के हो यता झर्ना दामी देखिरह, अनि के हो के हुन्छ, अनि लास्टमा म्युजिक मात्रै आउनुपर्छ यार, कुरो आउँदैन, के भनौँ के भनौँ हुन्छ। अनि त्यही भएर बवाल देखिरहेको हो। अनि हामी चाहिँ काली खोलाको तिरैतिर जाँदैछौँ। चिसो चिसो मौसम छ, तर यस्तो मनपर्ने हो हामीलाई होइन। त्यही भएर इन्जोय हेरेर इन्जोय लिनु होला। अहिले चाहिँ 4 दिनको है हाम्रो चाहिँ तारको कस्तो तार हो र यार, 4 दिनको यात्रा सुरु भयो उपर मुस्ताङसम्म। यस मेरो बाइकले धोका नदियोस् भन्ने चाहन्छु, त्यही नै हो। अहिले चाहिँ राम्रो बवाल भइरह यस्तो अरे अब
बवाल बनाएको नि।
हे पिच भएर दामी भयो कि नत्र त पहिला हामी अफरोड हुने बेलामा गर्थ्यौँ होइन मुक्तिनाथसम्मको लागि, त्यस्तो पिच थिएन, सब अफरोड हो फेरि बेलुदेखि। अहिले त पिच भएर बवाल भयो। अब यो म 2082 ए होइन 81 भयो, अहिले 82 नि, 82 भनेपछि म पहिला योभन्दा पहिला मुक्तिनाथ गएसम्म गएको चाहिँ ठ्याक्क अहिले चाहिँ 9 वर्ष कम्प्लिट भयो है।
अहिले गयो।
9 वर्षपछि फेरि जाँदैछु पिच रोडमा, मनोरञ्जन हुने छ भन्दै। अब फेरि एकछिनमा भेट्नुपर्छ, धेरै लामो भयो भने फेरि झ्याउ हुन्छ भिडियो एडिट गर्न नै अहिले नि। ल अब अहिले टाटो पानी भएर खाजा खानाहरू म सब साथीहरूलाई देखाउने छु। थाहा भइहाल्छ नि यार, भएको छैन है। अहिले पछाडि पनि लुच्क्यो भने झ्याउ हुन्छ त्यो।
हरेन राखिरहने यता नि हरेन उता नि हरेन गर्नुपर्ने हो कि।
ला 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 ला। केही देखिन्न त यार, बिस्तारै जाने है, कोही आउला भन्नु त हो कि।
मलाई त सुहाउँछ नि त। सबभन्दा मलाई झ्याउ लाग्ने भनेको त एनएक्सहरू अनि त्यो 150 115 पल्सर क्या।
म त त्यो 150 अब त्यो चलाउनु मन लाग्दैन कि,
मलाई नि हेर्दै मन लागेन क्या।
लास्ट इमर्जेन्सी पऱ्यो भने मात्रै हो।
जान्छ नि अलि हो बेला उसमा आउनु आऊ भन्ने टाइपको कुरा उनीहरू त।
होला यार।
उनीहरूले त राखेपछि त्यही खाँदै गरेर होला त अनि होइन। त्यसले कविता दिदी भन्दा कतिको योहरू
यो
यता कता हो भन्नु माथिबाट यहाँ काम गर्न आउँछ सोचेको
यसको मान्छे त्यस्तो हिँडिरहेको हामी डेली स्कुल जानु पर्थ्यो नि, हाम्रो झन्डै म डेली स्कुल जानु पर्थ्यो नि।
एक घन्टा आउने यार। हामी त झन् त्यो टेक्नु भयो होला र तलबाट माथि हो त।
हामी झन् यहाँबाट बाबु भन्दा तिमीहरू साह्रो हुनुपर्छ, हामी तिमीहरू।
हामी त साह्रै हो त। अरू बेला त किताब 9वटा हुन्थ्यो, 9वटा किताब 9वटा कापी। त्यो बेला त फेरि किताब झरेर गएन भने पनि पिट्थ्यो त।
अब मासु आउँदा म त के अरे उस के अरे किताब चाहिँ सबै लिएर जान्थेँ, कुन सब्जेक्ट त्यो थाहा हुन्थेन। अनि कहिले सबै लिएर गइन्थ्यो, कहिले लिएर गइदिन्थेँ म। कपी चाहिँ एउटा मात्रै लिएर हिँड्नुहुन्थ्यो म त। अनि मैले 10 क्लासमा त क्लासमा मोबाइलमा फोहोर खेलाउने ए यार। अनि के अरे मोबाइलमा फोहोर खेलाउने कपीको पानामा बनाउने त्यो उसकोहरू ए क्लासको सब खेल्ने। कहिले त अरू क्लासको नै आयो भने क्या के अरे 1500 1600 एकचोटि 1700 भएको थियो, नत्र 400 500 400 500 हुन्थ्यो यार।
फाइदा हुन्थ्यो।
फाइदा हुन्थ्यो। क्लास भएको बेला फेरि बाहिर मजा गर्ने तिन चारवटा केटाहरूले अनि खायो सकियो गयो भने त्यसरी। अनि त्यसपछि
त्यो पैसाले आज
अनि पाइन्ट किन्नु पनि गर्नु त दुईवटा पाइन्ट त्यति बेला 80 दिन जाने बेलामा त्यही पैसाले दुईवटा पाइन्ट किनेको।
त्यो बेला चाहिँ हप्ता
1000 रुपियाँ 1500मा पाइन्थ्यो। अनि दुईवटा पाइन्ट। अनि त्यो कहिले फेरि त्यो खेलाउँदा खेलाउँदा क्या खेलाउँदा
त्यही नै होला नि। हामी त्यतिरो अगाडि आइसकेको हो। अनि ठ्याक्कै हामी आउने र उनीहरू पछि पछि आएर रहेछ।
कहाँ हो त यार? के छ होइन, भिडियो बनाउँदै जाऊँ भनेको हो कि। ऊ त्यो होला कि।
हामी चाहिँ अहिले रुप्चे झरना होइन आइसकेर अनि हामी यहाँ एकछिन साथीहरूलाई कुर्दैछौँ। यता यता आउनु, यता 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 ब्याकग्राउन्डमा हेर्नुहोस् है, यता आउन, यता होइन यस्तो गरेर तान्छु नआएपछि। ए यहाँ देवा निस्क्यो, ताला निस्क्यो। ल भिडभाड छ यार यस्तो। भेटाउन के हो मोबाइलले यार? टूमा 0.5बाट गर्नु पर्यो यार। ल यस्तो छ है। अहिले हामी चाहिँ यहाँ खास खाने ठाउँमा आएर एकछिन रेस्ट गरिरहौँ है। झरना चाहिँ बवाल देखिरह। जुम हानिदिउँ न, जुम अझै जुम हुन्छ है यस्तै। साथीहरू चाहिँ भेट्छन्। अब चाहिँ बिस्तारै बिस्तारै भेटाउँछ।
नगर रहेछ मैले अहिलेसम्म। अब छ नगरमा पुगेको छ छ छ छ छ। अब चाहिँ उठाउनुपर्छ। यो चाहिँ हामी छैन, हाम्रो गाडी हो। यहाँ चाहिँ हाम्रो गाडीको मान्छेहरू छन् जस्तो।
बसेका छौँ र यस्तो जाडो जाडो मौसममा तातो तातो पानी छ। अरू
ल अहिले चाहिँ हामी फाइनली मार्फामा बस्ने तयारीका साथ हामी आइरहेका छौँ होइन। रमाइलो भइरहेको छ हामीलाई।
ओहो, हात कति चिसो होला।
दाइ के छ?
एकदमै राम्रो छ। हामी चाहिँ रोयल होटलमा बसिरहेका छौँ मार्फामा। सो सबैले चाहिँ एकदमै भिडियोलाई हेरेर इन्जोय गर्नुहोस्। आज अब हामी रेस्ट गर्छौँ मार्फामा होइन। भोलि चाहिँ यहाँबाट चाहिँ हाम्रो अप्पर मुस्ताङतिरको ट्रिप छ। सो हाम्रो ट्रिप चाहिँ एकदमै रमाइलो हुन्छ भन्ने है त्यो छ।
एउटा पनि बेड छैन अरे।
त्यही भएर चाहिँ नि अहिलेलाई त्यति मात्रै जानकारी गराउन चाहन्छु।
एउटा जोड्नु पर्छ कि त्यसलाई
ल अबको हाम्रो पोखरादेखिको आजको फर्स्ट डे मुस्ताङको यात्राको आज पहिलो दिन हामी मार्फामा बसेको छौँ।
ओके
यसलाई जोडिदिउँ न,
यस, पहिलो दिन
अनि यो चाहिँ जस्ट यात्रा ट्राभलिङ
यसलाई जोडौँ न।
के भयो
यात्राको मात्रै हो यो भ्लग चाहिँ।
रुम पर्दैन के यार,
अनि नेक्स्ट डे चाहिँ मार्फाको बजारको अनि त्यस लगत चाहिँ कपाल रुम छैन अरे,
रुमै छैन अरे एक्स्ट्रा, एउटा एक्स्ट्रा रुम माग्यो, रुम एउटा पनि छैन अरे।
अटिन्छ त।
मुक्तिनाथको देखाउनेछु। मुक्तिनाथको होइन साँच्ची, त्यो मुस्ताङ
अटिन्छ के जाडोमा त अटिन्छ
गर्यो तपाईँहरूको पनि छैन।
भन्दै आजको भ्लग यहाँ इन्डिङ गर्छु।
अनि हाम्रो त मैले बुक गरेको त छ, एक्स्ट्रा रुम यहाँ
होप गाइज सबैजनालाई राम्रो लाग्यो भने कमेन्ट लाइक सेयर गरिदिनु होला।
त्यहाँ त पुग्यो।
अनि म नेक्स्ट डे नेक्स्ट पार्टको लागि चाहिँ वेटिङमा
तपाईँलाई केटीहरू थोरै छ नि, केटीहरूलाई त अझै खाली छ, त्यहाँ पुग्छ अझै।
तिनजना मात्रै आउँछ यहाँ।
बसिदिनु होला भन्दै बाई बाई।
मजाले।
कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला है त।
यस्तो के तिनजना यहाँ अट्छ भने राजेश सर यहाँ सुतिहाल्नुहुन्छ त त्यो सिङ्गल बेडमा सबै कम्फर्टेबल छ कि।
ल ल है त, ल आजलाई बाई बाई, see you
यति भन्दै हामी
ओके Guys, हामी देखियौँ न, Bye bye.
tomorrow. देखिन्छौँ। Bye bye, see you.
तपाईँ भेज होइन? तपाईँ veg होइन? Chicken कि भेज?
Chicken.
Chicken होइन? चिकन होइन?
ल भन्दै यो भ्लग इन्डिङ यहीँ गर्छु।
मलाई दुईटा अन्डा भनिदिनु है भेजमा, उसर्नेको भेज दुईटा उसर्नेको है।
भोलिको लागि स्टेबल भइदिनु होला साथै। ल है त, बाई बाई।
सारङ्ग यो, सारङ्ग यो, जो जसले हेर्नुपर्छ सारङ्ग यो। ल
लास्टमा एक चुप्पा दिनु।
भिडियो हेरेर माया गरिदिनु होला है। सुजो ढोकामा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला।
मलाई माया गरिदिनु होला, माया नगरिन्छ माया गरिदिनु होला सबैजनालाई धेरै धेरै धन्यवाद।
र हाम्रो यो अप्पर मुस्ताङको फर्स्ट डे मुस्ताङ मार्फामा रहिरहेका छौँ र अब सेकेन्ड डे हाम्रो अप्पर मुस्ताङ हुन्छ, थर्ड डे मुक्तिनाथ दर्शन हुन्छ, त्यसपछि हामी पोखरा ब्याक होइन गाइस?
र हामी
के के हो भन न। हो
भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गोर्खा मन कामना।
यहाँ जाउँ एकछिन।
आएको हामी मुस्ताङको मार्फा गाउँ घुम्न भनेर तिमीलाई ल्याउन पाऊ गल्ती गरेर।
ज्याकेट लाउनु पर्छ होला राम्रो।
ल भन्ने।
बाई बाई, यस्तै रमाइलो गरिन्छ आज रातभरि। त्यो चाहिँ भिडियो देखाइन, कपिराइट लाग्छ नि त। So bye bye.